डाकमा दिएको भाषण एउटा राजकोमा नेहरूको पालामा राजालाई बोलाएका थिए उहाँ त्यो अहिलेको राष्ट्रिय स्वयंसेवक सङ्घको यही थियो नि, अहिलेको के के भाषा अरू जानकारी छैन।
यो
त्यतिखेर नेहरूले त्यो राष्ट्रिय स्वयंसेवक सङ्घको उद्घाटन गर्न बोलाउँदा नेहरूले त्यो रक्षाको चाहिँ भय देखाएर उसलाई अङ्ग्रेजले त्यो दीननाथलाई चाहिँ पठाएर दार्जिलिङले पठाएर
हुन्छ त्यही हजुर दाइ, म
जुन भाषण छ गुरु महाराजसँग जुन भाषण छ, त्यो भाषण भनेको इतिहासको बहुत ठुलो दुर्लभ चिज हो। त्यो हामीले अब बुढा मरे भागा सरे भनी भन्छन् भनेर बडा महाराज याद हुन्छ।
हजुर हजुर, म त अब यहीँ प्रसङ्गवशात भनौँ, यहाँ माओवादी आए जब वैश्य अवस्था थियो नि, त्यस भएर चाहिँ अलिकति हिँडेर चाहिँ यहाँ आएको थियो। यहाँ ब्रिटिस क्याम्पमा भन्ने भयो 300 जना, उनीहरू 50 जना 50जना आउँदाखेरि सावधान वैश्य, सावधान वैश्य लाग्यो भनेर चाहिँ यहाँ चाहिँ गर्नु उहाँहरू चाहिँ वैश्य चाहिँ यहाँ चाहिँ आउनुभयो। 10 जना चाहिँ यहाँ केही चाहिँ यहाँ आएको र अहिले त्यो पुरै चाहिँ यहाँ चाहिँ बोलाएर चाहिँ बोलाएर चाहिँ यहाँ अनि सबैलाई चाहिँ हिँडडुल देखाउनु हामीले
हो।
यहाँ हाम्रो एउटा भाइ बस्छ, उसलाई सभापति बनाए। सभापति बनाएर चाहिँ मैले त्यो पाउनु बोल्नु त्यतिखेर माओवादी शब्द छैन थियो। माओवादीसित डराउने कुरा त अर्को छ, तर माओवादी शब्दै सुन्नु छैन।
गाउँमा वरिपरि।
मैले भने तपाईँहरू एक दुईजना हुनुहुन्छ त्यहाँपछि म होइन, तपाईँ पनि म बोल्न पाउँदैछु डर त लाग्यो। यो होइन पनि पछि कुनै राजनीतिको सदस्यलाई उनलाई दिएको दसजना यहाँ ह्युस्टन मैले पढ्दाखेरि चाहिँ यो हाम्रो देश नेपाल प्रभु हुने ऋषिहरूले तपस्या गरिरहेको थियो, देव भनियो, संस्कार सम्पन्न भनियो भन्ने चाहिँ मैले म यहाँ दर्शनार्थी आउँछु, पछि चाहिँ धारणा केही लेखेको हुँदैन, को आएको के गरेको मलाई त्यो थाहा पनि हुँदैन। माओवादी आएको, कङ्ग्रेस आएको, अरू के आएको थाहा हुँदैन। माओवादी शब्दको अर्थ पत्ता लाग्यो। तर आज मैले साक्षात्कार के गरेँ भनेदेखि भने ऋषि हुनुहुँदो तपस्वीहरूको तपाईँले हाम्रो निमित्त चाहिँ गरेको तपाईँले अर्को भनेको यहाँहरूले भनेर हुन्छ, आफ्ना नेताहरूलाई भनेर हुन्छ भन्नु हुँदैन। हामीहरू जस्ता व्यक्ति वर्गशत्रु होइन। तपाईँहरूको डायरीमा चाहिँ हामीहरू जस्ता चाहिँ वर्गशत्रु यो हामीलाई कहिले पनि हुँदैन भनेर तपाईँहरूको लाल डायरीमा नपाउनु हुनुहुन्छ भने उहाँले निकाल्नु। हामी त्यो साता छैन। तपाईँहरूले गर्ने सुरुमा कोही यहाँ तास खेल्न पाउँदैन, होइन, अलिकति चुस्त कपडा लगाउन पाउँदैन। रक्सी खानका लागि चाहिँ दुई यहाँ आएर अर्को नाटक खाइरहेको। तपाईँले त्यसलाई चरित्रवान बनाउनु। मैले आजदेखि बेलामा म आफ्नो यहाँ ऋषिहरूको तपाईँले दिन गर्नु भएन, रात गर्नु भएन, भोक गर्नु भएन, प्यास गर्नु भएन, वर्षा गर्नु भएन, मैती गर्नु भएन, जाडो गर्नु भएन, जङ्गल वन गर्नु भएन, के गर्नु भएन?
सत्य सत्य सत्य।
तपाईँले के गर्नु भएन? हाम्रो तपाईँहरूबाट एउटा ठुलो भएको तपाईँको कसरी सुधार गर्यो? सुधार गर्यो भनेदेखि सही सुधार गरेर सारा त्यहाँदेखि